अरब जरिमाना वाइट बडीको घुसमा नेपालीलाई दिएको।
चारजना कर्मचारीहरूलाई बलिको बोको बनाइयो, तर मालखाको त माथिल्लो तहले हो नि त। बडाले जे गर्यो हुन्छ सर्वसम्मत भने जस्तो राजनीति नजोडिकन त कुनै किसिमको वित्तीय अपराध त गर्नै सकिँदैन। होइन भने त सहकारीमा त मूल पैसा चाहिँ विचलन गर्ने भने त काङ्ग्रेस एमाले नै छन् नि। अब बालेन शाहले चाहिँ आफ्नो हैसियत अनुसार काम गरेको देखियो, नगर प्रहरीले आफ्नो कर्तव्य परिपालन गरे, ल ठिक छ बालेन शाहसँग मिलेर तिमीहरूले पनि काम गरेर चाहिँ जनताको मन जित्नु भन्ने लाइन दिनुपर्नेमा उनीहरूले बालेन शाहलाई नै दुश्मन घोषणा देखे। परराष्ट्र मन्त्रीलाई भारतमा हुर्मत भएको नै देख्यौँ हामीले चाहिँ। वाम एकता भन्ने कुरा चाहिँ भ्यागुताको धार्नी मात्रै हो। अब भोलि के हुने हो भरे के हुने हो के पनि भन्न नसकिने स्थिति चाहिँ त्यहाँबाट आइपुग्यो।
जस्तै वाइट बडी प्रकरण डाक्टर साहब धेरै ठुलो प्रकरण, अहिले फेरि अरब जरिमाना चाहिँ वाइट बडीको घुसमा नेपालीलाई दिएको कम्पनीलाई अमेरिकाले गरायो भन्ने कुराले गर्दा अब यहाँ त झस्किएको देखिन्छ नेपाल। यो साँच्चै अलिकति अगाडि बढ्यो यो वाइट बडी प्रकरण?
होइन, वाइट बडी त अदालतले नै फैसला गरिदिएको जस्तो लाग्छ। गएको हप्ता चारजना कर्मचारीहरूलाई बलिको बोको बनाइयो, तर मालखाको त माथिल्लो तहले हो नि त। जस्तो बालुटारको कुरा पनि यही हो। अब त्यसको चाहिँ जुन कुकर्म हुन पुग्यो त्यो कुकर्म चाहिँ माथिल्लो तहबाट भएको छ नि त। माथिल्लो तहलाई या त बयानै नलिने, लिइहाले पनि घरमा गएर झाडा टार्ने हिसाब किताबबाट मात्रै उनीहरूले चाहिँ त्यहाँ त्यसको फाइललाई चाहिँ किनार लगाइदिए। अब यो वाइट बडीको सन्दर्भमा पनि अब अघिल्लो पटक लेखा समितिले चाहिँ 4 अरब 65 करोड बिगो चाहिँ देउपामाथि ठेकिदिएको थियो। अब अहिले देउपाको नामै छैन त्यहाँ। मलाई लाग्छ त्यति बेलाको यो उड्डयन मन्त्रीलाई पनि उनीहरूले बाहिर निकालिदिए, खालि कर्मचारीलाई मात्रै बलिको बोको। यो कर फर्सेटमा पनि यही भयो, 12-13 अरबको घोटालाको कुरा छ, उनीहरूले कहिले पनि त्यो भुक्तानी नै गर्न सक्दैनन्, भने राजनीति नजोडिकन त कुनै किसिमको वित्तीय अपराध त गर्नै सकिँदैन नि।
कहिले सक्दैन। त्यो सँगसँगै सहकारी पनि त्यस्तै देखियो होइन।
केही पनि उखुदेखि लघुवित्तसम्म कुरा त्यही हो। राजनीतिज्ञहरूले नि कस्तो यहाँ भनिरहेको थियो अस्ति सोसियल मिडियाले भनेदेखि किसानबाट उखु निशुल्क लिने, त्यसलाई चिनी बनाएर बजारमा पठाउने र क्यासमा आफूले चाहिँ नगद लिइहाल्ने, तर किसानको भुक्तानी अहिलेसम्म नहुने। अब यो त किसान प्रेम हुनु पर्यो नि, कृषिको व्यवसायीकरण चाहिन्छ, औद्योगिकरणतिर जानुपर्छ भनेर मैले भनेको कुरा यो हो नि। अब यहाँ त्यतातिर चिन्तन मननै छैन। अब बडाले जे गर्यो हुन्छ सर्वसम्मत भने जस्तो यही रवि लामिछाने प्रकरणमा पनि उनीहरूले त्यो रवि लामिछानेको लाइनलाई मात्रै बलिको बोको बनाउने कुरा सोचे। अब होइन भने त सहकारीमा त मूल पैसा चाहिँ विचलन गर्ने भने त काङ्ग्रेस एमाले नै छन् नि त। त्यो 87 अरब त बिगोसहित नै आइसकेको स्थिति छ। लेखा समितिको अध्यक्ष त्यसको एउटा दृष्टान्त हो। तर अब उनीहरूले त्यही मैले त्यही कुरा भन्थेँ, जस्तो अब धनराज गुरुङको पनि नाम आएको थियो बिचमा होइन। अब धनराज गुरुङ र चाहिँ यिनलाई रवि लामिछानेलाई एकै चाहिँ त्यो लेखा समितिको के नाम अरे उनको, ऋषिकेश, यी तिनजनालाई एकै डालोमा हालेर कारबाही गरिदिएको भएदेखि आज रवि लामिछानेको क्रेज यति हुने नै थिएन नि।
ऋषिकेश पोखरेल।
तर उनीहरूलाई चाहिँ खुल्लम खुल्ला उन्मुक्ति दिए जस्तो, रवि लामिछानेले चाहिँ लखेटे जस्तो देखिन पुगिसकेपछि यो प्रतिशोधले भइरहेछ भनिदिने कारण चाहिँ यो थियो। यसको मतलब रवि लामिछाने दुधले नुहाएका हुन् भन्ने फेरि कहिले पनि होइन।
देखिएन।
त्यस कारणले जुन किसिमको नियति नेपालको राजनीतिले बेहोर्नुपर्ने ठाउँमा आइरहेछ यो चाहिँ दुर्भाग्यपूर्ण हो। मैले देख्दाखेरि यसलाई हामीले चाँडोभन्दा चाँडो फोरफारक गरेर राजनीतिलाई सहज गति र दिशा दिन सक्नुपर्ने हो। त्यो भयो भने मात्रै हाम्रो चाहिँ जो अघि यो उखु कृषकहरूको कुरा गऱ्यौँ, लघुवित्तको कुरा पनि त्यही भित्र छ, सहकारीका कुराहरू पनि त्यही भित्र छन्। अब 20औं वर्षदेखि यो उखु कृषकको विवाद चाहिँ आइरहेको पाइन्छ। मरिमरि रगत जाम्ने गरी चाहिँ मेहनत गरेर पसिना बगाएर उखु उत्पादन गर्ने, अनि साहुले चाहिँ बाँकीमा उखु किन्ने, अनि उसले त्यसलाई चाहिँ मेसिनमा हालेर चाहिँ चिनी बनाएर चाहिँ नगदमा माल लिइसकेको हुने, अनि उसले चाहिँ अहिलेसम्म भुक्तानी नपाउने भनेपछि यो अपराध होइन किसान विरुद्धको?
नगद
अब यो कसले हेरिदिने, कसले बोलिदिने यस्तो कुरा? तर यी कुराहरूमा केन्द्रित नभइकन हामीले उन्मुक्ति पाउने स्थिति, किनभने जनताले सर्वसाधारणले जबसम्म न्याय पाउँदैन भने हामीले अन्तर्वार्ता दिएको नै के अर्थ हुन्छ? हामी समृद्ध भएको यत्र यत्र राजनीतिक नाराहरू दिएको सुखी नेपाली समृद्ध नेपाली भनेर मात्रै हुन्छ।
त्यस कारणले यो परिवेश नै जसरी चाहिँ हाम्रो हातबाट फुत्किएर गइरहेछ, यसलाई हामीले पुनः आफ्नो हातमा ल्याएर अनि सहजतापूर्वक नेपाली समाज चाहिँ क्रियाशील हुन सक्ने यो पक्षमा चाहिँ हामीहरूले आवाज दिनुपर्छ भनेर सोध्छु म चाहिँ। अब नेताजीहरू त आफ्नै प्रकारले सोचिराखेका हुन्छन्।
यता डाक्टर बालेन शाह र पार्टी अथवा सरकारकै चाहिँ टक्राव परेको देखिन्छ बेला बेला। अहिले पनि प्रधानमन्त्री आफै पनि भनिराख्नुहुन्छ बालेन शाहसँग चाहिँ बढी नै टक्कर पर्ने भएन यो यता।
अब बालेन शाहले चाहिँ आफ्नो हैसियत अनुसार काम गरेको देखियो। खास गरी यो सडकमा चाहिँ सवारी साधन पार्किङ गर्ने कुरादेखि लिएर सडक पेटीमा चाहिँ पसल हामी देखिरहेको छौँ त, कस्तो थियो रत्न पार्क, कस्तो थियो चाहिँ नयाँ बानेश्वर, त्यो त व्यापार गर्ने ठाउँ त होइन नि त।
बानेश्वर
सुकुम्बासीको कुरा पनि यही हो। त्यसकारण हाम्रो भनाइ चाहिँ के छ भने सुकुम्बासीलाई पनि एउटा विकल्प दिएर जहाँ उनीहरू जानुपर्ने हुन्छ त्यहाँ जानु राम्रो हुने देखिन्छ। अब सडक पेटीमा चाहिँ दोकान थापेर काउली बेच्ने, स्याउ बेच्ने जमाना त मलाई लाग्छ अब सकियो नै, होइन? अब त्यो तरिकाले चाहिँ नजाने हो भनेदेखि त अब यसले त कहिले पनि निकास नलिने भयो। त्यसकारण एमाले चाहिँ मुख्यतः एमालेको स्वार्थ चाहिँ त्यो सडक पेटी अनि फुटपाथको व्यापार, सुकुम्बासीहरूको पार्किङ, यहाँ उनीहरूको व्यापार रहेछ क्या।
पार्किङ पार्किङ
अब यसमा बालेन शाहले हात हालिसकेपछि एमाले क्रुद्ध भएको चाहिँ त्यहाँ हो।
हो, टोटल ट्रान्ज्याक्सन त्यहाँ पर्यो।
त्यो एकदम भनौँ न्यु रोडमै मात्रै उनीहरूले चाहिँ 1 अरबको व्यापार गर्दा छन् त्यहाँ। अब 1 अरबको व्यापार बिना लगानी भनेको त हास्यास्पद होइन। अब यसमा के गर्ने त भनिसकेपछि चाहिँ अनि अब बालेन शाहले त्यो नीति लिएर आए। बालेन शाहको त्यो नीति चाहिँ जीवन मरणको विषय बन्यो। त्यहाँ त वडा नम्बर 31 हो क्यारे, धरना नै कसिरहेको थियो न्यु रोडमा। हामीले आफै गएर त्यो हेऱ्यौँ। वास्तवमा सडक पेटी विस्तार गर्ने जुन बालेन शाहको चाहिँ योजना थियो त्यो त आफैमा एकदमै राम्रो थियो नि त। त्यसकारण अब त्यो माल उनीहरूले त्यहाँ चाहिँ कुटिराखेको हुनाले त्यो मालबाट वञ्चित हुँदाको प्रतिक्रिया चाहिँ सामान्यतया दुवै प्रमुख दलहरूले, विशेषतया नेपाली काङ्ग्रेसले चाहिँ बढी यसरी उठाउन खोजेको त्यहाँ अथवा एमाले चाहिँ बढी उठाउन खोजेको यस्तो देखिन्छ होइन। यो चाहिँ इन्टायरली चाहिँ पार्टीका कार्यकर्ताहरूलाई भरण पोषण गर्ने, जस्तो नगरपालिकामा गएर चाहिँ केपी ओलीले भाषण दिए नि त।
हो,
अब नगर प्रहरीले आफ्नो कर्तव्य परिपालन गरे, पाटनकाले परिपालन गरे, ठिकै छ, तर चाहिँ काठमाडौँलाई उडाउनु पर्ने दरकार केही थिएन नि। उसको क्षेत्राधिकार छ, यो कानुनी राज्य हो। सोभरेन जनताले चाहिँ बालेन शाहलाई विजयी बनाएर पठाइसकेपछि हर्क साम्पाङले भने जस्तो यो अवधिमा सुप्रिम पावर त त्यहाँ त निर्वाचित प्रतिनिधिहरूसँग हुन्छ नि त। त्यसमा ठिक छ, बालेन शाहहरूसँग मिलेर तिमीहरूले काम गर्नु, त्यही मोडलमा काम गरेर जनताको मन जित्ने कोसिस गर्नु, त्यति भन्दै त यो सब विवादै आउनु थिएन नि।
त्यति भन्न सकेदेखि त्यो भन्न सक्दैन।
त्यसपछि किन भन्न सक्दैनन् भन्दा स्वार्थले मान्छेलाई चाहिँ अन्धो बनाइदिन्छ। अब 1 अरब भनेको त सानो पैसा हो नि त। 1 अरब भनेपछि त्यहाँबाट 1 रुपियाँ पनि गभर्मेन्टलाई दिनु पर्दैन थियो। कोनि के पियुष वर्षी क्लबको सहयोगार्थ भन्दैका हुन्थे त्यहाँ। अब हामी देखिरहेको छौँ, यही मैले योभन्दा पहिला पनि भनेको, यो बागबजारमा चाहिँ कालो पत्र हुन थाल्यो, मलाई एकदम प्रसन्नता भयो। एका बिहानै हेर्छु त टन्न मोटरसाइकल पो त्यहाँबाट पार्किङ गरिरहेछ। अनि मैले भने यो बाटो किन यिनीहरूले बनाएको होला बेकारमा, मोटरसाइकल पार्किङको लागि यत्रो खर्च गरेर बाटो त नबनाउनु पर्ने भन्ने मेरो दिमागमा नाचिरहेको थियो। त्यसको 10-15 वर्षपछि बालेन शाह आएपछि मात्रै हामीले थाहा पायौँ कि यो अतिक्रमण थियो। कालो पत्रे भएको ठाउँमा विश्वव्यापी रूपमा काहीँ पनि पार्किङ गर्न पाइँदैन र अन्डरग्राउन्ड भन्ने कुरा अनिवार्य हुनुपर्छ। यिनीहरूले त अन्डरग्राउन्डमा रेस्टुरेन्ट चलाएको रहेछ, सडक पेटीमा चाहिँ यिनीहरूले दोकानै ठुल्ठुला दलका चाहिँ कार्यकर्ताहरूले चाहिँ दोकानै थापेका।
हो त।
अब तपाईँ काहीँ पनि गएर हेर्नुभयो, यो चारखालको सिद्धि भवनको अगाडि हेर्नुभयो, अलि माथि शोभा भगवतीको त्यो मन्दिरनिर हेर्नुभयो, कल्चरल यो रसियन कल्चरको अगाडि त्यहाँ जानुभयो, चारखालमा यहाँ चारखालको यो कालिका थानको जुन मन्दिर छ त्यसको दाहिने देब्रे हेर्नुभयो भने सबैले सडक पेटी मिचेर चाहिँ तल माथिबाट ल्याएका छन् र त्यहाँ चाहिँ कुनै फुटपाथै छैन। अब मैले सुनेको यो भाइ काजीका पालामा जुन बाबुरामका पालामा सडक विस्तारको यहाँ प्रोजेक्ट आएको थियो, त्यहाँ पनि उनीहरूले मोलतोल गर्नाले त्यस्तो कुरा भएको भनेर। त्यसपछि निर्णायक रूपमा चाहिँ बालेन शाहले सबैलाई एक्सपोज गरिदिए।
अन्डरग्राउन्डमा पनि तिमीले होटल चलाइरहेछौ, अल्फाबिटा पनि तिमीहरूले चाहिँ अतिक्रमण गरिराखेका छौ, न्यु रोडलाई तिमीहरूले चाहिँ पार्किङ बनाइरहेछौ, स्कुलहरू तपाईँ देखिरहनु भएको छ अहिले अब 55-56वटा स्कुलहरू चाहिँ उनीहरूले त्यसलाई चाहिँ टहरा इत्यादि बनाएर माल पनि गोद्ने, माथिबाट पैसा पनि लिइरहने, तर चाहिँ नगरपालिकालाई कुनै किसिमको आर्थिक भर्ती पनि नहुने भनेपछि यता ऊ त्यहाँ जेपी स्कुलभित्र त भित्र स्कुलभित्र होटल रहेछ अरे, त्यो हदमा त सर्वत्र उनीहरूले चाहिँ अतिक्रमण गरेका छन्, दुरुपयोग गरेका छन्। यो कुरालाई केही नभए पनि बालेन शाहले त नङ्ग्याइ त दिए नि त। त्यसपछि यिनीहरू चाहिँ हामीलाई नङ्ग्यायो भनेर चाहिँ बालेन शाहसँग बढी क्रुद्ध भएका हुन्। तर यो बालेन शाहको उनीहरूको कर्मको फल हो यो। अघि पनि मैले भने ल ठिक छ, बालेन शाहसँग मिलेर तिमीहरूले पनि काम गरेर चाहिँ जनताको मन जित्नु भन्ने लाइन दिनुपर्नेमा उनीहरूले बालेन शाहलाई नै दुश्मन घोषणा देखे, धरानमा हर्क साम्पाङलाई नै दुश्मन उनीहरूले देखे। त्यो हो भने त उनीहरूलाई भारी पर्छ भोलि पनि, किनभने उनीहरूले जनतासँग उभिएर केही कुछ गर्न खोज्दैछन् भन्ने इमेज बनाउन सके, हामीले रिस गरेर भएन नि त। अब यिनीहरूले चाहिँ राम्रो काम गर्न पनि नदिने रहेछन् भनेर आफूलाई बदनाम गराए, उनीहरूले चाहिँ नगरे पनि गरेको जस्तो एउटा सन्देश दिन चाहिँ उनीहरू सफल भए। भनेपछि राजनीतिमा त यही कुराले काम गर्ने हो। जस्तो हामीहरू जस्तो मान्छे चाहिँ के लिनु छ, हामीले हर्क साम्पाङसँग के लिनु छ, बालेन शाहसँग के लिनु छ, तर उनीहरूलाई हामी कन्डेम गर्न सक्दैनौँ नि। हर्क साम्पाङको शैली ठिक छैन, त्यसमा हामीले कहिले पनि कन्जुस्याइँ गरेको छैन। बालेन शाहको पनि आत्मकेन्द्रित कार्यशैली छ, यी दुइटै गलत हुन्। तर घुस खाए, भ्रष्टाचार गरे, फलानो गरे भन्ने त हामीले सुनेको छैन नि। यही लाख हुन्छ नेपाली जनतालाई। ओहो, अहिले भइराखेको त त्यति मात्रै हो नि, नयाँ कुरा त के हो?
त्यही भइरहेको अहिले।
यी दुइटैले पो के गरेको छ र? गोपी हमालले अलिकति गरेको छ भन्ने म सुन्छु, म त्यहाँ पुग्न पाएको छैन, तर नराम्रो कुरा एउटा पनि टिप्पणी उहाँबाट आएन भनेपछि त गोपी हमालको पनि सफलतै भयो। सफलतामा त हामीले प्रसन्नता पो व्यक्त गरेर ए नयाँ मोडल यो रहेछ, हामी पनि त्यस्तै हुन सक्नु पर्यो, त्यस्तै हुन सिक्नु पर्यो हो नि त लिनुपर्ने लाइन त। अब उनीहरू वैरभावलाई चाहिँ क्रोध मात्रै, ऊ सञ्चार मन्त्रीको अस्ति हामीले बोलेको सुन्यौँ नि, त्यो शैलीमा उनीहरू बोल्न उतारू छन्, किनभने उनीहरूमा एकदम कुण्ठा छ, यसले आएर हाम्रो एक अरब पनि सिध्याइदियो, हाम्रा कार्यकर्ताहरूको भरण पोषण रोजीरोटी पनि खोजिदियो, तँलाई हामी छोड्दैनौँमा छन्। यो चाहिँ प्रतिशोधपूर्ण कुरा हुन्छ, यो काम मैले यता गर्नु हुँदैन। निर्वाचित जनप्रतिनिधिहरू हुन्, उनीहरूलाई हामीले मूल्याङ्कन गरेर बस्नुपर्छ। एज ए होलमा उनीहरूले राम्रो काम गरेको खण्डमा उनीहरूलाई पारितोषिक गरिदिनुपर्छ, नराम्रो गरेको हो भनेदेखि त अब यी रवि लामिछाने देखिहाल्यौँ नि हामी, कस्तो कस्तो डाको छोड्दै त हुने, के भयो त अहिले? त्यस कारणले कर्मको फल त सबैले पाइन्छ, ढिलो चाँडोको मात्रै कुरा हुन्छ, तर फल पाइन्छ। गीताले एउटा भनेकै पनि छ, नराम्रो कामको परिणाम कहिले पनि सही हुँदैन, नराम्रो कामको परिणाम नराम्रै हुन्छ। त्यस कारण हामी जम्मै राम्रो काम गर्नतिर लागौँ, नराम्रो काम गर्ने होडबाजीतिर नलागौँ। अहिलेको अभ्यास हेर्दा हामी नराम्रो काम गर्नेतिरको होडमा छौँ, यसले हामीलाई ठिक ठाउँमा पुग्न दिँदैन। यस्तो किसिमको प्रवृत्तिलाई चाहिँ हामीले दुरुत्साहन गर्नै पर्छ। मेरो भनाइ त अझ के छ भने ढिलो पनि गर्नु हुँदैन, गरि नै हाल्नुपर्छ।
रवि लामिछानेकै इस्युमा अब अहिले थुन्सेको बहस सुरु भइसकेको छ, उनको के हुन्छ अदालतले निर्णय गर्ला, तर यो प्रतिशोध चाहिँ हो भन्ने कुरा त विभिन्न माध्यममा अझै पनि भन्नुहुन्छ हजुरले, यसलाई चाहिँ त्यही भन्न सकिन्छ अझै पनि होइन?
त्यो त प्रतिशोध नै हो, किनभने मुख्य विषय जो सहकारीको कुरा गर्दाखेरि चिज त्यहाँ आएकै थिएन नि त। उनले त सहकारी ठगी नगरेको त संसदीय छानबिन समितिले नै सकारेको कुरा छ। अब त्यसमा विचलन हो कि भन्ने छ, 50-60 करोडको बिगो भनिराखेको छ। त्यसकारण उनीहरूले चाहिँ सहकारीमा मात्रै नबाँधेर उनलाई चाहिँ सङ्गठित अपराधसम्म पनि तान्ने उनीहरूको योजना देखियो।
सम्पत्ति शुद्धिकरण त आइसक्यो।
सङ्गठित अपराध र यो सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ यस्तो हो जहाँ राजनीतिले चाहेर पनि न्यायालयले चाहेर पनि थपघट सुविधा इत्यादि माफी मिना यस्तो गर्न सकिँदैन। त्यस कारण यो योजनाबद्ध हो र रवि लामिछानेलाई क्लाइमेक्समै पुर्याउने हिसाब हो यो। त्यस कारण हामीले उनीहरूका भक्तजनहरूलाई भन्यौँ तिमीहरू यो बाटो नजाओ, तिमीहरू चाहिँ विधिको शासनमा न्यायिक एउटा पुनरावलोकन, न्यायिक फैसलालाई अथवा कारबाहीमा लैजाने प्रक्रियालाई चाहिँ हाम्रो जहिले पनि सहयोग रहन्छ।
तर हामी चाहिँ निष्पक्षताको अपेक्षा राख्दछौँ। नेपालको न्यायालयप्रति हाम्रो विश्वास छ र हामीले न्याय अवश्य नै पाउनेछौँ। यो भन्नुपर्नेमा उनीहरू बवन्डरतिर गए। बवन्डरतिर गएपछि सिबिआई विरुद्ध पनि भए, प्रहरी विरुद्ध पनि भए, न्यायालय विरुद्ध पनि भए, प्रधानमन्त्री विरुद्ध त उनले जिहादै छोडे। त यो कायदा ठिक थिएन।
यो लाइनसम्म आयो अब अहिले।
अब उनीहरूले त आफ्नो बाटो छोडेनन् नि त। यिनीहरूले जति गरे पनि उनीहरूको प्रेसरले काम दियो त। भनेपछि उनीहरू कृत सङ्कल्पित थिए कि रवि लामिछानेलाई सिद्ध्याउने। अब रवि लामिछानेले चाहिँ यो देख्न नसक्नु उनको त्रुटि हो। हामीले त देखेका थियौँ यही हुन्छ है भनेर। अब अहिले पनि मिसन 84 मिसन 84 भन्थे होइन, कोही सुनिन्छ त अहिले मिसन 84?
कहाँ पुग्यो त्यो?
अब त्यो विषय नै त्यो चाहिँ त्यो काल्पनिक एउटा सतहमा उनीहरूले त्यो कुरा उठाइरहेको
अब 30-32 करोडको अब सम्पत्ति शुद्धिकरणमा चाहिँ यो हिसाब बिनाको, स्रोत बिनाको पैसा भन्ने कुरा चाहिँ आरोप मेन त हामीले बुझेको त्यो छ। यो सामान्य कुरा हो त इतिहासमा हेर्दा यस्ता नेता अथवा यस्ता व्यक्तिलाई यस्तो लाग्छ अथवा यो अवस्था के हो भन्न सकिन्छ कि?
होइन। यो जस्तो यही भन्नुहुन्छ। अब त्यति बेला चाहिँ कृष्णबहादुर महरामाथि 48 करोडको मोलतोलको कुरा भइरहेको थियो, गोकुल बास्कोटामाथि 72 करोडको तपाईँले पनि सुनिरहनु भएको छ। र यस्तो अथाह सम्पत्ति हुनेहरू अहिले पनि थुप्रो छन् नि त नेपालमा, खास गरी राजनीतिक वृत्तका मानिसहरू। त्यस्ता मानिसहरू अहिले पनि छन् मात्रै होइन कि तिनीहरूले नेपालमा शासन गर्न थालेको 30 वर्ष नागिसक्यो नि त। यो रवि लामिछाने भन्ने त मिडियामा 5-10 वर्ष सक्रिय रह्यो होला, राजनीतिमा त एक आध वर्ष पनि उनको संलग्नता छैन। त के यस्तो पर्यो रवि लामिछानेलाई ठोस्नु पर्ने त्यस्तो के पर्यो त? त्यसकारण मैले लिएको इम्प्रेसन के हो भने यो प्रतिशोधपूर्ण छ, तर यो प्रतिशोधलाई चाहिँ क्रियाशील बन्ने पूर्वाधार दिने काम चाहिँ रवि लामिछानेले आफै गरे, किनभने उनी आफै संदिग्ध व्यक्ति हुन्। त्यो भएको हुनाले हामी चाहिँ खबरदार रवि लामिछाने भन्न सक्दैनौँ।
रविलाई छोड्नै पर्छ, यसो गर्नै हुँदैन भन्न सकिँदैन।
अह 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 सकिँदैन, पटक्कै सकिँदैन, किनभने उनको ट्र्याक रेकर्ड राम्रो छैन। त्यस्तो ट्र्याक रेकर्ड भएको व्यक्तिलाई अँगालो हाल्न गाह्रो हुन्छ।
अब रवि लामिछाने मानौँ धरौटीमा छुटे, राजनीतिक जीवन अगाडि बढाउन सके भने काङ्ग्रेस एमालेको भविष्य जोखिममा हो त्यसो भए यो ट्र्याक हेर्दा।
होइन, यस्तो त परिरहन्छ। जस्तो त यही भनौँ न तपाईँ, दुर्गा प्रसाईलाई चाहिँ अदालतले छोडिदियो, अब के भयो त, केपीले जोखिममा परे। त्यस कारण यो राजनीतिक घटना हो, यस्ता घटी नै रहन्छन्। किनभने तपाईँ यही भन्नु न, किन रवि लामिछाने भन्नुहुन्छ? कृष्णबहादुर महरालाई खुद प्रचण्डले थुनेको होइन, त्यसपछि टोपबहादुर रायमाझी आफै एमालेको महासचिव होइन, बालकृष्ण खाँडको कुरा पनि यही हो। अरू यस्ता अभियुक्तहरूमध्ये कति अहिले पनि जेलमा होलान्, अरू कुरा भइ पनि राखेको होला। यी कुराले पहाडै खस्ने भन्ने कुरा केही पनि छैन।
आगामी चुनावमा चाहिँ राजसपा अथवा रवि छुटेपछि त्यो हिसाबको समस्या हो कि त काङ्ग्रेसका नेता कार्यकर्ताहरूलाई, एमालेकालाई भन्ने एउटा बाहिरको हल्ला।
अब त्यो हो भने रासोपाले जुन सडक प्रेसर दिने हिसाब किताब गर्यो त्यो चाहिँ के हो त फेरि? नेपालका मैले त भिन्नै नेपाली देखेको छैन। उनीहरूमा जुन किसिमको एउटा अव्यवसायिकता, गैर प्राज्ञिकता, मूलाग्रह र पूर्वाग्रहको जुन किसिमको शैली देखिन्छ, त्यो शैली एकपटकको नेपाली सधैँभरिको नेपाली भने जस्तो जहीँ पुगे पनि मैले नेपालीहरूमा यो समस्या देखेको छु। मैले देख्दा यो स्वभावमा परिवर्तन गर्नुपर्छ। हामीले चाहिँ सफ्ट स्पिकिङ, अनेस्टी, एकाउन्टेबल, राष्ट्रप्रेम, नेपाली नेपालीप्रतिको सद्भाव र प्रेम, यो कुरामा चाहिँ अब हामीले मैले देख्दाखेरि पुनर्व्यवस्था गर्नुपर्छ। होइन भने हामी अझ अप्ठ्यारोमा जान्छौँ। अब विश्वासको सङ्कट यति माथि पुगेको छ कि कोही माथि पनि विश्वास गर्न सकिँदैन। जस्तो रवि लामिछानेको कुरा गर्दाखेरि उनले लु मलाई तिमीहरूले चलाएर देखाओ, मलाई पुष्टि गरेर देखाओ, केही गरे पनि तिमीहरूले मलाई चाहिँ सक्दैनौ, लु गरेर देखाऊ भन्थे नि त, सक्यो कि सकेन?
भन्थे। यहाँसम्म त पुगिसक्यो कुरो।
अब यहाँसम्म सिद्धिहाल्यो नि, सांसद पद खाइदिइहाले। अदालतले अघि मैले भनिहालेँ सम्पत्ति शुद्धिकरणको कारणले त्यसमा उन्मुक्ति दिन मिल्दै मिल्दैन अरे कानुन। उनीहरूले चाहिँ ठिङ्गुनामा ठोकिकन छोड्छन् क्या उनीहरूले। अब लो यसमा जे त होला, यता के भयो त राजनीतिमा अहिले पनि 84 मिसन 84 रवि लामिछाने भोलिको प्रधानमन्त्री भन्थे होइन, के भयो त अहिले? त्यस कारण त्यो आफै भन्ने कुरा मिसन 84 होइन नि, अहिले त मिसन 79 हो।
अब उनीहरूले चाहिँ त्यहाँबाट चिजलाई चाहिँ डिट्र्याक्ट गर्नको लागि मिसन 84 भन्दै अरू पनि हुइया गर्थे। अब मैले खबरदार तिमीहरूले यो बोल्न पाउँदैनौ, बोली हेर होला भनिदिएको थिएँ दुई चारचोटि, त्यही कारणले उनीहरूले त्यसो भन्न छोडे त म भन्न चाहन्न होइन, तर त्यो विषय त सिद्धियो नि त।
मतलब रासोपाको करिब करिब अन्त्य हुनसक्छ यो अवस्थाले, के भन्न सकिन्छ?
अन्त्य भयो भने मलाई अनौठो लाग्दैन। अब के हुन्छ त्यो म भन्न सक्दिनँ, किनभने रासोपाको एउटा प्रभाव जनमानसमा व्याप्त छ, अहिले पनि छ। धेरै मान्छेले रवि लामिछाने भनेको नै सुनेको छ मैले, अझै पनि सुनेको छ मैले।
अझै पनि
त्यसलाई आधार मान्ने हो भने रासोपा सिद्धिहाल्यो भन्न त्यति सहज हुँदैन, तर सिद्धियो भने पनि अनौठो चाहिँ हुँदैन, किनभने रवि लामिछानेको ट्र्याक रेकर्ड राम्रो छैन। जस्तो दिल्लीमै पनि भविष्यको प्रधानमन्त्री केजरीवाल भन्थे, खोइ त केजरीवालको नामै आउँदैन अहिले, यीभन्दा लोकप्रिय थिए र दिल्लीका जनता वास्तवमा केजरीवालले गरेको छ भन्नमा गौरव पनि गर्थे, त भएन। अब राज्य लागे त्यस्तो हुन्छ नि त। त्यस कारणले सहज छैन रासोपाको भविष्य। तर नेपाली जनताको चाँडै बिर्सिने, रवि लामिछानेको हकमा चाहिँ पुरै मिना गरिदिने मुडमा नेपाली जनता म देख्छु। अब किन त्यस्तो भयो अब त्यो म भन्न सक्दिनँ।
त्यो चाहिँ किन भएको फेरि?
मैले देख्दाखेरि जो संस्थापन पक्ष छ यसले चाहिँ कुशासन नेपाली जनतामाथि बढी नै लाद्यो। योग्यताक्रम त्यहाँभित्र बिल्कुलै छैन, राइट म्यान राइट प्लेस पनि छैन भनेदेखि यतातिर गरिबी र अभावले चाहिँ ठुलो जनमानसलाई अप्ठ्यारोमा पारेको छ। जस्तो बालेन शाहकै कुरा गरौँ न, अब बालेन शाह चाहिँ एउटा ऱ्याप समूहसँग सम्बद्ध भन्ने छ र खास गरी विदेशी छोराछोरीको प्रभावले बालेन शाह विजयी बनेको भन्ने कुरा छ होइन।
हो,
अब हर्क साम्पाङको पनि जितबाजी भइराखेको छ होइन।
करिब करिब त्यस्तै।
अब यसले के यो किन यस्तो भयो त? उनीहरूले केही गरेको त होइन, न हर्क साम्पाङले केही कुरा गरेको, न बालेन शाहले केही कुरा गरेको, न गोपी हमाल रवि लामिछानेहरूले केही कुरा गरेको, अनि कसरी पाए त उनीहरूले त्यत्रो समर्थन? भनेपछि जनता संस्थापनबाट चाहिँ वाक्क दिक्क थिए र उनीहरू नेतृत्व बदल्न चाहन्थे र उनीहरूलाई चाहिँ परिवर्तन चाहिएको थियो। त्यही कारण संस्थापन पक्षले चाहिँ नबजे नरहे बाँस नबजे बाँसुरीको नीति लिएर यस्तो प्रकारले उनीहरूले त्यो रवि लामिछानेको हत्कण्डालाई अगाडि बढाइदिएका छन् कि त्यो अदालती प्रक्रियाबाट नै उनको 3-4 वर्षको प्रतिनिधि सभाको समयावधि त जाला जस्तो लाग्छ मलाई।
वास्तविकता समय वास्तविक कानुन जाने हो भने भनौँ न, अब अरू कुरा अन्य कुरा अध्यात रहेमा त बिचमा त जे पनि हुनसक्छ फेरि यहाँ होइन,
अब त्यो त हुन सक्छ। जस्तो दुर्गाकै भनौँ, दुर्गा म छुट्दैछु भन्ने कुरा सायद दुर्गालाई पनि हेक्का थिएन होला, त दुर्गा छुटे, अदालतले नै छुट्याइदियो उनलाई।
यो अवस्थामा होइन।
अब रवि लामिछानेमाथि भोलि त्यो भयो भने अब त्यहाँभित्र मेनिपुलेसन जहाँबाट पनि हुन सक्ने भयो। रवि लामिछानेको आफ्नै लबी होला, त्यहाँबाट पनि हुन सक्ने भयो, अथवा अदालतभित्र पनि त्यो हुन सक्ने भयो, अथवा साँच्चै नै अदालतले त्यो गर्ने न्यायिक हिसाबले गर्नुपर्छ भन्ने, अब त्यसमा चाहिँ कुन कुरा उसले छनौट गर्छ त्यसमा डिपेन्ड गर्छ।
त्यो गरिदिन सक्ने भयो।
त्यसकारण अब यही गर्छ चाहिँ यहाँ भन्न सकिँदैन, किन
राजनीतिक लेनदेन हुने सम्भावना चाहिँ यहाँ कतिको शक्ति हुन सक्छ?
त्यो भयो भने पनि अनौठो हुँदैन, किनभने अब काङ्ग्रेस विभाजनको कुरा छ होइन। मैले देख्दाखेरि गठबन्धन हेरफेर हुँदैन होइन। अब अघि दिउँसो त म सुन्दै थिएँ भारतमा पनि गठबन्धन चेन्जको कुरा छ अरे। अब यदि भारतमा गठबन्धन चेन्ज भयो त्यसको फेरि अर्कै आयाम हुन्छ। त्यस कारणले यो राजनीति हो, राजनीति भनेको सम्भावनाको खेल भन्छन् यो राजनीति शास्त्रीहरू। अब सम्भावनाको खेल हो भने त यो सम्भावना बरकरार छ भनेदेखि ऊ सम्भावना पनि प्रकट हुन सक्ने भयो, किनभने नेपालका राजनीतिक दलहरू चाहिँ भरलाग्दा र विश्वसनीय छैनन्। त्यो चाहिँ विचार आधारित, सिद्धान्त आधारित भइराखेको छैन।
काङ्ग्रेस फुट र यो जुन अहिलेको सरकारको आयु चाहिँ घट्दै जाने हो भने त यतातिर पनि इफेक्ट पर्ला, रासोपातिर पनि होइन?
अब त्यो त उनीहरूको सहकार्यमा भर पर्छ। अब सहकार्य हुन्छ, अब फुट्दा कसरी फुट्छ होइन। अब त्यो अब 40% भन्ने कुरा छ, त्यसलाई पनि मिलाउनु पर्ने हुन्छ। अथवा भोलि चाहिँ फुटेको तब्काले सरकार नसोचेर तटस्थ बसेर पनि आफ्नो राजनीतिलाई अगाडि ल्याउने सोच्न अब के त्यहाँ हुन्छ त? अब उनीहरू फुट्छन् भने कसरी फुट्छन्, कति फुट्छन्, किन फुट्छन्, त्यो कुरा प्रश्न नपारी भन्न सकिँदैन। तर नेपालका राजनीतिहरू आत्मकेन्द्रित र स्वार्थी भएको हुनाले यी सबै दलको विभाजन चाहिँ अवश्यम्भावी छ। समय लाग्ला, तर किनभने यो स्वार्थ आधारित भयो नि त। तपाईँहरूले मेरो मित्र मिलन चाहिँ स्वार्थ आधारित भयो भने त यसले कहिले पनि नतिजा दिँदैन नि। स्वार्थका लागि
त्यही त, अब अहिले स्वार्थको लागि अथवा के का लागि गगन जस्ता व्यक्तिहरूको अथवा महामन्त्रीको हैसियतले पत्रकार सामु चाहिँ भाग्नुपर्ने स्थिति हामी देखिरहेछौँ। अब रविले आरोप लाउँथे, उसको राजनीति जोगाउन मलाई यो गर्यो भन्ने लाउँथे, आखिर हामीले सुनेकै हो। त्यो प्रभाव हो कि होइन? काङ्ग्रेसमा फुट्ने सम्भावना त्यहाँबाट पनि जान सक्छ।
त्यो फुट्ने र यो रविको प्रकरण चाहिँ जोडिँदैन, किनभने उनीहरूको आफ्नै आन्तरिक कलह चाहिँ बेमेलपूर्ण छ नि त, गुटबन्दी छ। अब अझ बिटर रियालिटी चाहिँ के भन्दाखेरि काङ्ग्रेसको हकमा 80% शेरबहादुर देउवाको होल्ड छ। अब उनीहरूको होल्ड भएको पार्टीमा उनीहरूको हालीमुहाली भयो भने त्यसमा हामीले डाहा गरेर त हुँदैन नि त। त्यस कारणले उनीहरूका जो सङ्गठित कार्यकर्ताहरू छन्, जसले मतदानको अधिकार राख्छन्, उनीहरूले सोच्नु पर्यो यसमा यो राजनीतिक अभ्यास लोकतन्त्रको अनुकूल छ कि छैन। के शहीदहरूले वास्तवमा यही दिनको लागि त्यत्रो त्याग र बलिदान गरेका हुन् त? त्यो उनीहरूले विचार विमर्श गर्नु पर्यो नि त। यो के कारणले नेपालको राजनीतिमा चाहिँ यी सब कुराहरू भइरहेछन् त? अब हामीले सोचेर त हुँदैन। अब हामीले देख्दाखेरि चाहिँ एउटा के इम्प्रेसन हामीसँग छ भनेदेखि यो स्वार्थ आधारित खेलोमेलो भएको हुनाले यहाँ जे पनि सम्भावनालाई अस्वीकार गर्न सकिँदैन।
अब अहिले डाक्टर आर्जु परराष्ट्र मन्त्री हैसियतमा युरोप हुँदै दिल्लीबाट नेपाल आउनुलाई बिचमा दिल्लीमा कुनै पनि हैसियतमा सम्मान र भेटघाट नदिएको कुरा पनि समाचारमा देखिए। त्यसले त्यो किन भयो? परराष्ट्र मन्त्रीको हैसियतमा आज त्यता त्यतै जानुपर्ने कारण चाहिँ के रहेछ पछि कथा?
अब त्यसको बारेमा व्याख्या गरौँला, तर आर्जुलाई हिजो सम्मान हुँदाखेरि पनि किन बढी सम्मान भन्थे, अब अहिले सम्मान भएन किन सम्मान भएन भन्छन्। यस्तो कुराको पछाडि चाहिँ हामीहरू लाग्नु हुँदैन भनेर सोध्छु म।
हामीले देख्दा चाहिँ, डाक्टर साहबले देख्दाखेरि
होइन, देख्दाखेरि पनि पहिला त्यसको रियालिटी आउनु पऱ्यो नि त। पहिला पनि आर्जु भागिन मन्जु भागिन भनेर भन्थे, भरे चाहिँ मन्जु गएकै रहेनछिन्, आर्जु चाहिँ उपचार गर्न गएकी बा योचोटि पनि फलोअपमा गएकी हुन् कि।
अहिले पनि उहाँले भन्नुभयो भारत भ्रमण जुन प्रधानमन्त्रीको हुने कुरामा उहाँ चाहिँ त्यहाँको व्यवस्था गर्न गएको भन्ने कुरा त होइन भन्नुभयो उहाँले।
अनि सिधिहाल्यो कुरा ल, अनि सिधिहाल्यो त।
उहाँले भनिदिनु त।
अनि मेरो त अनुमान मात्रै थियो। आज काङ्ग्रेसको एउटा ठुलो नेतासँग पनि भेट भएको थियो, उनी पनि कुरा काट्दै थिए। अनि मैले भने नरेन्द्र मोदी चाहिँ कुवेतमा छ, एस जयशङ्कर कुवेतमा छ, अनि हाम्रो परराष्ट्र मन्त्री चाहिँ उनीहरूलाई भेट्न आएको भन्ने कुरा बेहुदा होइन भने मैले। अनि किन जानुभएको थियो त उहाँले भनेर सोधेको थिएँ मलाई। मैले भनेको थिएँ उहाँको पाठेघरको ट्रिटमेन्ट थियो, त्यसलाई गएकी हुन् भन्थेँ मैले। अब त्यो सत्य नभए भने एउटा कुरा त सत्य के हो भन्दाखेरि अब उनी चाहिँ भेटघाटको उद्देश्यले त्यहाँ गएकी नै थिइन्, उनले आफै भनिहालिन्। अब हामीले चाहिँ स्यालको हुइयाँ लगायौँ, भेट्नै गएका हुन्, भेट नदिएका हुन्, यही विचार गरौँ न। अब परराष्ट्र मन्त्री पनि प्रधानमन्त्री पनि चाहिँ कुवेतमा छ, अनि त्यो थाहा हुँदैन होला त आर्जु देउपालाई। बरु उनले चाहिँ के एजेन्डा लिएर किन गएकी थिइन् त्यो प्रश्न पार्नुपर्छ। किन हामीले चाहिँ हाम्रो परराष्ट्र मन्त्रीलाई भारतमा हुर्मत भएको नै देख्यौँ हामीले चाहिँ, र यसको कारण उहाँ आफै हो। यसले गर्दा चाहिँ नेपाललाई हेर्ने दृष्टिकोणमा, नेपाल भारतलाई हेर्ने दृष्टिकोणमा भोलि चाहिँ बेकारका चाहिँ द्वेषहरू बढ्न सक्छन्।
ती दोषले यो अहिलेको सरकारलाई कतिको इफेक्ट पर्न सक्छ अबको अवस्था क्या?
अब यदि यिनीहरूले भने जस्तोतिर गयो भने त पर्ने नै भयो, तर अब त्यो पनि मनोगत कुरा मात्रै हो कि मैले देख्दाखेरि अहिले नै गठबन्धन यो टुट्दैन। यदि यो गठबन्धन टुट्यो भने यो गठबन्धन भन्ने वस्तुप्रति नै मान्छेको आस्था चाहिँ मैले देख्दा समाप्त हुन्छ।
अब चाहिँ
त्यस कारणले पनि यसमा टुटफुट आउँछ भन्ने कुरा म सोच्दिनँ र यसमा टुटफुट आउनुपर्ने केही पनि कारण छैन। खालि एउटै कुरा अहिले बिआरआईमा भयो र त्यसलाई लिएर चाहिँ दक्षिण पक्ष अलिकति असन्तुष्ट भएको छ भन्ने चाहिँ सुनिन्छ। अब त्यसमा त मलाई केही भन्नु नै छैन, किनभने केपी ओलीले यो भ्रमणको एजेन्डा नै छोडिदिनुपर्छ भन्ने मेरो हिजैदेखि यही होला भनेर, अरू कारणले होइन। अब उहाँलाई चाहिँ विदेश भ्रमण नगरिकन हुँदैन। अब विदेश भ्रमणमा गइसकेपछि जुन देशको भ्रमण गर्न गइएको हुन्छ र उसले कुनै किसिमको सन्धि सम्झौता अथवा ग्रान्ट दिने नदिने कुरा गरेको हुन्छ भनेदेखि त उसको पनि स्वार्थ हुन्छ नि त,
त्यही त, यो पुसकै अन्तिम साता जाने अथवा निमन्त्रणा आइसकेको छ तर सार्वजनिक भएको छैन भन्ने कुरा हल्ला हुँदा हुँदै यो अब आरजु राणा पनि यो अवस्थामा त डिसमिस भएछ देखियो होइन निमन्त्रण यो भारत भ्रमण चाहिँ।
होइन? अब भोलि भयो भने फेरि थाहा छैन नि त। त्यस कारण पारदर्शी हुनुपर्छ हामीले भनेका छौँ।
अब बिचमा त एकचोटि अब मैले नै यो सम्भव छैन भन्ने खालको कुरा गरिरहेको थिएँ, अब भ्रमणको मिति नै तोकियो भन्ने कुरा आयो।
हो,
अब हामीले कसम खाएर त भएन नि त। त्यसकारण यो भ्रमण भन्नेलाई एजेन्डै नबनाऊ भन्ने मेरो तर्क त्यहाँ हो क्या। किनभने हामी बफर जोनको रूपमा छौँ, विचारको दृष्टिकोणले पनि उत्तर दक्षिण हामी मिल्दैनौँ र विचारको आधारमा उत्तरले पनि र पूर्वले पनि हामीलाई हेरिरहेको हुन्छ। जस्तो भारतसँग त एउटा परम्परागत सम्बन्धकै कडी छ, हाम्रो लामो कडी छ भारतसँगको सम्बन्धको सन्दर्भमा। अब उत्तरलेलाई उत्तरको पनि कुरा फेरि अब त्यत्तिकै हाम्रो ग्राउन्ड रियालिटीकोमा रूपमा हाम्रो छ र दक्षिण गए उत्तर रिसाउने, उत्तर गए दक्षिण रिसाउने। त्यस कारण मैले भने ठिक छ, म मेरो यो कार्यकालमा चाहिँ मैले देश र जनताकै सेवा गर्छु, भ्रमणको कुरालाई म प्राथमिकता दिन्न, अपरिहार्यता आयो भनेदेखि जाउँला पनि। त्यो भन्नुपर्नेमा भ्रमणमै फोकस भयो क्या उनीहरू। भ्रमणमा पनि भारततिरको भ्रमणलाई उनीहरूले फोकस गरे। मैले लेख्दा यो आफै मनोगत कुरा थियो। अब यदि भारतप्रति उनीहरूको त्यस्तो मोह थियो भनेदेखि उत्तरतिर अहिले सोच्नु पर्थ्यो, उत्तर जाने अनि भारत चिडियो होला भनेर रोही कराई गर्ने हो भनेदेखि त यो त मुलुक तल पर्ने कुरा हुन्छ। एउटा सोभरेन मुलुकलाई चाहिँ यस प्रकारले विषयवस्तु बनाएको कुरा त हामी कहिले पनि गौरवान्वित गर्न सक्दैनौँ यो, किनभने ओजस्वी कुरा होइन यो। अब उनीहरूले अब भन्नु पर्यो, अब परराष्ट्र मन्त्रीकै कुरा के आयो त यसमा? उनको त्यहाँबाट फिर्ता हुँदा चाहिँ भनेको के थियो त उनले एकचोटि?
सामान्य केही कुरै आएन।
अब हल्ला त यहाँ ठुलो भयो। त्यसकारण मैले फुकी फुकी त्यही बेला भनेको थिएँ, पहिला विषय के हो आउनु पर्यो, विषय नआउँदै हामीले यो भ्रमण, किनभने पहिला मान सम्मान दिँदाखेरि यिनीहरू फेरि रिसाउँथे, किन यत्रो मान सम्मान। अब आर्जु चाहिँ प्रधानमन्त्रीलाई चाहिँ अलिकति साइजमा राख्नको लागि त्यहाँ यस्तो त्यस्तो भन्ने कुरा गर्थे। अब ठुलो राष्ट्रले त स्वार्थमा मात्रै एक कप चिया पनि खान्छ भनेको, यहाँ उनीहरू चाहिँ सुनकै भारी आउँछ कि भने जस्तो, यता चिनतिर गयो भनेदेखि डलरको ट्रकै आउँछ भने जस्तो कुरा गर्थे। खोइ त के भयो त अहिले, के आयो त? त्यसकारण यसरी हुँदैन। अब हामीले चाहिँ हाम्रो आफ्नो चाहिँ क्षमतालाई नीतिद्वारा चाहिँ हाम्रो औचित्य दुवै छिमेकका लागि अपरिहार्य पार्ने उपायहरू के हुन सक्छन् त्यतातिर हामीले केन्द्रित हुनु पर्यो। जस्तो पहिला चाहिँ युगोस्लाभ राष्ट्रपति थिए नि मार्शल टिटो भन्ने, 5-6वटा मुलुकलाई मिलाएर युगोस्लाभिया जोडेका थिए उनले। आफ्नो कार्यकालभरि त्यो युगोस्लाभियाको एकतालाई चाहिँ उनले बरकरार राखे र युगोस्लाभियालाई चाहिँ सार्वभौम रूपमा पनि बचाइरहन उनी चाहिँ सफल भए। तर उनको देहावसानको पछाडि त्यो स्थिति कायम रहेन। त्यसकारण एउटा नेताले पनि यस्तो कुराहरूमा ठुलो फरक पार्छ, तर हामीले चाहिँ त्यसलाई त्यही अनुसार गर्न सक्यौँ कि सकेनौँ, त्यसले मात्रै फरक पार्छ। होइन भने सानोतिनो कुराले, अब भ्रमणकै कुराले उत्तर पहिला जाने कि दक्षिण पहिला जाने भन्ने खालका कुरामा हामीहरू विवादित भयौँ र त्यसलाई लिएर विदेशी सरकारहरूले बेग्लै चाहिँ एउटा पोजिसन बनायो भने त हामीलाई त गरिखान गाह्रो हुने भयो नि। किन उनीहरू त हामी यस्तो बफर जोनमा छौँ, अब चिनले चाहिँ तातो पानी भन्सार बन्द गरिदियो भने नै हामीलाई यहाँ आँसु आँसु पर्न थाल्छ। भारतले नाकाबन्दी नाकातर्फ चाहिँ अलिकति कडी कडाउ गरिदिनेतिर कदम चाल्यो भनेदेखि त हामी यहाँ प्याक प्याक भइहाल्छौँ। हाम्रो स्ट्याटस त हामीले थाहा पाउनु पऱ्यो, हामी कहाँ छौँ त? एक मिनटको लागि चाइनाले हामीलाई सपोर्ट गरेन अथवा भारतले हामीलाई सपोर्ट गरेन भने हामी 24 घन्टा टिक्न सक्ने अवस्थामा त छौँ। यो त रियलिस्ट हुनु पऱ्यो अब हामीले।
अब यसमा जस्तै अहिले भर्खर सरकारका प्रवक्ताहरू भन्दैछन् अब संविधान संशोधनको काम अब सुरु हुँदैछ भन्दैछन्, यो कुरामा अन्तर्राष्ट्रिय प्रभाव र उनीहरूले गर्न सक्ने काम के हुनसक्छ?
अनि यो त अब यो संविधान संशोधनको मुद्दा चाहिँ मलाई सान्दर्भिक जस्तो लाग्दैन, किनभने समस्या संविधान हो भनेर म सोच्दिनँ, समस्या चाहिँ हाम्रो आचरण र व्यवहार हो भनेर सोध्छु म। संविधान संशोधन गरे पनि हाम्रो आचरण यही रहने हो भनेदेखि यो संविधानले हामीलाई कुनै पनि परिणाम दिँदैन। त्यसकारण मेरो यो संविधान संशोधनको सन्दर्भमा यसलाई एजेन्डै नबनाऊ भन्ने मेरो चाहिँ राय हुन्छ। किनभने ल यिनीहरूले चाहिँ केही कुरामा उनीहरूले संविधान संशोधन गर्न चाहे भनेदेखि पहिचानवादीलाई पहिचान भएन भन्ने भइरहेछ, तराईलाई हामीले चाहिँ स्वायत्त प्रदेश पाउनु पर्ने हो भनिरहेछ। अब कसलाई कसलाई के के दिने त फेरि यी संशोधनवादीहरूले?
त्यसकारण संविधान संशोधनको प्रश्न नै अहिले आकर्षित हुन्छ। त्यसले संविधान भन्ने वस्तुले केही बिगारेको छैन क्या मैले बुझ। जस्तो भनौँ न, केपी ओलीले त्यति बेला चाहिँ हाउस विघटन गरे, कुन चाहिँ संविधानमा व्यवस्था थियो ल भन्नु त? भनेपछि उनीहरूले चाह्यो भनेदेखि त संविधानमा व्यवस्था नभएको कदम पनि चाल्न सक्दा रहेछन्। अब भोलि न्यायालयमै यही कुरा भइदिने हो भनेदेखि अनि न्यायालयप्रतिको जुन आस्था हो त्यो आस्था नै धमिरो लाग्ने स्थिति हुन्छ। त्यो काम किन गर्ने कसैले पनि भन्ने मेरो चाहिँ तर्क यो छ। अब उनीहरू एकहोरो संविधान संशोधन, एकहोरो संविधान संशोधन, उनीहरूले संविधान संशोधन गरेर नेता स्वास्नी हुँदैमा राष्ट्रपति हुन नपाइने अथवा चाहिँ टिकट पाउनको लागि पैसै खर्च गर्नुपर्ने यस्तो खालकोमा उनीहरू कमिटमेन्ट गर्न तयार छन् त त्यसो भने। किनभने यो डेमोक्रेसीमा त योग्यता क्रम हुनु पर्यो नि। डेमोक्रेसीमा पनि योग्यता क्रम भएन भने कहाँ चाहिँ योग्यता क्रम हुन्छ त भने त कहीँ पनि हुँदैन। त्यसकारण यो तरिकाबाट चाहिँ चिजलाई सल्टाउनुतिर गइयो भनेदेखि अझ फस्ने कुरा हुन्छ। म चाहिँ यस्तो फस्ने कुरातर्फ त्यति अब लालायत हुन्न।
जस्तै काङ्ग्रेसले अहिले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा भएको सरकारले गरेको काम अत्यन्तै महत्त्व छ, राम्रो मानेको छ। यो कुरा मनदेखि भनेको छ, यो स्वार्थका लागि भन्दैछ?
होइन, अब काङ्ग्रेसको कुन खेमा भन्ने कुरा आयो। काङ्ग्रेसको देउपा खेमा हो भनेदेखि उनीहरूको बिचमा मतभेद छैन, मनभेद पनि छैन। अब अर्को पक्ष चाहिँ उनीहरूको चाहिँ मनभेद पनि छ, मतभेद पनि छ।
हजुरले भने जस्तो गगन थापाले अलिकति असन्तुष्टि जनाएको देखियो, देउबाले त राम्रो छ भनिरहेको छ नि।
अब देउबाले भनेपछि फाइनल त देउबै हुन्, त्यहाँभित्र पार्टी अध्यक्ष फाइनल नभएर को फाइनल हुन्छ? त्यसकारण देउपालाई अब आफ्नो निष्ठा मेन्टेन गर्नमा उनी कतिको सफलीभूत हुन्छन्, कतिको कृत सङ्कल्पित हुन्छन्, उनको भाग्य र भविष्य पनि उनको यही व्यवहारले निर्दिष्ट गर्ने हुन त। अब कम्युनिस्ट अन्तर्गतको भएको हुनाले अब विचारले त्यहाँ कसरी प्रभाव पार्छ, के हुन्छ, त्यो कुरा फेरि अर्को आयामको कुरा हुन्छ। तर अब यो सानोतिनो स्वार्थ केन्द्रित चाहिँ विषयवस्तुमा नेपालको राजनीति लिप्त भएको हुनाले यहाँ यही होला र त्यहाँ यही होला भनेर निष्कर्ष निकाल्न चाहिँ मलाई लाग्छ त्यति सजिलो छैन। किनभने वैचारिक आधारमा यी सब कुराहरू भइदिएको भए सहज हुन्थ्यो। जस्तो बिआरआईलाई लिएर चाहिँ एउटा दृष्टिकोण भन्ने कुरा आयो होइन। अब त्यो बिआरआईलाई हेर्ने दृष्टिकोण वैचारिक हो भनेदेखि त्यसमा त मोलतोलको कुरा हुँदैन नि त। जस्तो मलाई भन्ने हो भनेदेखि म चाइनाले दिने सहयोग पनि गरिने भ्रमणहरू पनि प्राथमिकता र औचित्यका आधारमा गरिनुपर्छ भन्छु म चाहिँ। जस्तो विमानस्थल पनि बनाइनुपर्छ म भन्छु। अब अहिले दुईटा विमानस्थल घाँडो भइराखेका छन्, यिनीहरू त तेस्रो विमानस्थल बनाउने कुरा गर्छन्। अब यस्तो परिणामहीन कुरामा त हामीहरू त ताली ठोक्न सक्दैनौँ। तर यहाँको चलन चाहिँ के भयो भने आफूलाई भए जुनसुकै गठबन्धन पनि कुनै समस्या हुँदैन, आफूलाई नभए चाहिँ दलभित्र पनि मिलेर बस्न सकिँदैन। अब यो त स्वार्थले त गराउने यही हो
अब प्रचण्डको कुरा अझै पनि पुराना साथीभाइ कम्युनिस्टहरू एक हौँ भन्ने उनको भावना अथवा यता रासपासँग अलिकति मितव्ययिताको कुरा, मित्रता कायम गर्ने कुरा हेर्ने हो भने प्रचण्डको अभियान कस्तो छ त अबको अवस्था?
होइन। अब प्रचण्डले वाम एकताको लागि वाञ्छित पहल कदमी लिइरहेको पाइँदैन भन्ने सोसियल मिडियाका अघिल्ला हप्ताका रिमार्कहरू म देख्थेँ। तर यो वाम एकता भन्ने कुरा चाहिँ भ्यागुताको धारनी मात्रै हो। विगत समयमा दुईटा ठुला वाम समूहका बिचमा पार्टी एकता भएको हामीले देख्यौँ। त्यही आधारमा उनीहरूले दुई तिहाईको बहुमत पनि ल्याए, तर गरी खान त सकेन। यति पनि थाहा नपाउनुले कसरी वाम एकता गर्न सक्छ? त्यो सम्भव छैन, नहुने कुरा। किनभने नेपालका वामपन्थी भनेको चाहिँ आधारभूत वामपन्थी होइनन्, यिनीहरू पढे लेखेका टाठा बाठा पदमार्गी बौद्धिकहरू हुन्। उनीहरूलाई पद भए भइहाल्छ, उनीहरूलाई अरू केही पनि चाहिँदैन। होइन भने माओवादी अथवा एमाले काङ्ग्रेस अथवा मधेसवादीसँग गठबन्धन भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन नि। उनीहरूले त राप्रपासँग पनि गठबन्धन गरे। त्यसकारण यसले के देखायो भने नेपालका राजनीतिक दलहरू चाहे ती वामपन्थी हुन् अथवा गैर वामपन्थी, उनीहरू मूलत सत्तामा केन्द्रित छन्। सत्ता भयो भने उनीहरूलाई पुगिहाल्छ। अब यो त एकदमै तल्लो तहको कुरा भयो। वैचारिक आधारमा पो दलहरूको बिचमा चाहिँ सहकार्य र ध्रुवीकरण वैचारिक आधारमा क्या। अब यहाँ त स्वार्थका आधारमा चाहिँ गठबन्धन हुने नहुने, सरकारमा जाने नजाने सबै कुरा चाहिँ स्वार्थमा। जस्तो अहिलेकै कुरा गर्दाखेरि जस्तो अहिलेको गठबन्धन भनेको चाहिँ एमाले विरुद्ध माओवादी काङ्ग्रेसको गठबन्धनलाई जनताले समर्थन गरेको अहिलेको परिणामको सन्देश चाहिँ त्यो हो। तर उनी ठ्याक्कै उल्टो बाटोमा छन्। ओलीलाई दुत्कारेर उनीहरू निर्वाचनमा गए, अब ओलीसँगै आलो पालो गठबन्धनमा बस्छन्। अब यो त गैर सैद्धान्तिक भइसकेपछि यस्तो कुरा चाहिँ हाबी हुन्छ। राजनीतिक ध्रुवीकरण त सैद्धान्तिक आधारमा पो हुनुपर्छ त, तर यो चाहिँ स्वार्थको आधारमा भइदियो। आफूले पद पाउने भयो भनेदेखि राप्रपा र चाहिँ माओवादीको बिचमा पनि गठबन्धन हुनसक्छ, नपाउने भयो भनेदेखि काङ्ग्रेस र एमालेको बिचमा नै किन गठबन्धन भयो भन्ने प्रश्न उठ्छ। त्यस कारणले यो सिद्धान्तहीनताले पार्ने प्रभाव हो यो।
प्रचण्डले राजसभा अथवा अरू पार्टीसँग मिल्नुपर्ने आवश्यकता अब हुँदैन?
होइन, हुनसक्छ, तर मैले भनेको चाहिँ कुरा के भने यहाँ चाहिँ उनीहरूले आफ्नो स्वार्थ अनुसार एकता गर्ने नगर्ने, स्वार्थ मिलेन भने उनीहरू एकता त के एक ठाउँमा पनि नबस्ने उनीहरू, यस्तो कुरा हुन्छ। स्वार्थ मिल्यो भनेदेखि उनीहरू त्यो पार्टी एकता होस् नहोस्, गठबन्धन होस् नहोस्, अब अघोषित रूपमा गठबन्धन गरेर भए पनि लेनदेन गर्ने यिनीहरूको अभ्यास देखियो। अब यस्तो किसिमले त काहीँ पनि केही पनि परिणाम आउँदैन नि त। सैद्धान्तिक आधारमा गठबन्धन हुनु पर्यो, स्वार्थ आधारमा गठबन्धन हुनु भइदिएन। त्यस्तो खालको एउटा अभ्यास चाहिँ हामीले चाहिँ हुर्काउनै सकेनौँ। अभ्यास हुर्काउन नसकेपछि अब भोलि के हुने हो, भरे के हुने हो, के पनि भन्न नसकिने स्थिति चाहिँ त्यहाँबाट आइपुग्यो।